दर्शक साथीहरू, अस्ति हामीले यहाँ दाई पनि सँगै हुनुहुन्थ्यो। यिनै मकैमा मैले चाहिँ झार मर्ने औषधि हालेको लगभग 48 घन्टा भइसक्यो। यसको विषयमा यो यहाँ चाहिँ गाउँमा पहिलोपटक हो। यसको विषयमा हाम्रो दाईले चाहिँ नि यो झार चाहिँ मर्दैन होला भन्ने चाहिँ विचार राख्नुभएको जस्तो पाइन्छ। दाई, यो अस्ति मैले औषधि हालेँ नि, त्यो चाहिँ हाल्दाखेरि हजुरले अहिले यसको लक्षण अनुसार हजुरलाई कस्तो यो चाहिँ विश्वास लाग्छ कि लागेन?
यो अस्ति तिमीले बिख हाल्यौ, म पनि थिएँ आजभन्दा 48 घन्टा पहिला। अलिअलि मनमा मलाई के लागिराखेको थियो भने यो बिखले झार खै मार्ला जस्तो मैले चाहिँ विश्वास लियो थिइनँ। त्यही भएर म आज फेरि के भयो त्यो झारको चाहिँ अवस्था कस्तो रहेछ, यसको लक्षण कस्तो आएछ, यदि बिखले काम गर्यो कि गरेन भनेर म त्यसको लागि हेर्न पनि आएको। यहाँ आउँदा खासै यहाँ गहिरिएर यसरी झार हेर्दा, यसरी फर्काएर हेरिएछ नि, यसरी हेर्दा यो झारलाई केही जात भइसक्यो, कुनै लक्षणै देखाएको छैन क्या।
48 घन्टा भइसक्यो, अहिलेसम्म यो चाहिँ के असर देखिएको छैन।
यसको पात ओइल्याउने, केही डाँठमा कालो धब्बा जाने अब देखिन पर्ने, त्यो त त्यसले डढाएर मार्ने हो नि त यो चाहिँ झारलाई त बिखले।
हो त नि, यो त खास त्यो डढाउने खालको त होइन।
त्यो त्यस्तो त गरेको देखिएन। त्यसो भएर यो झार चाहिँ मर्ला जस्तो मैले त्यति मानिनँ कि यो अलिकति कडा खालको बिख हाल्न पऱ्यो। त्यही पनि तिमीले यो बिख चाहिँ अब आजभन्दा 2 वर्ष अगाडि ल्याएको, त्यही पनि खोलेको बिख फेरि बिरुवा राखेर जाऊ, त्यसको ग्यास पनि गइसक्यो होला।
त्यो त होइन, दुईवटा चाहिँ होइन, एउटा धुलो चाहिँ हो।
त्यस कारणले गर्दा यो बिख चाहिँ हाल्ने भन्दा बरु यो मकै चाहिँ एकदम राम्रा छन् क्या यहाँ। यी मकैलाई
मकैको रोपाइ त चाहिँ लक्षण त राम्रो देख्नुभयो।
रोपाइ ठिक छ, किनभने यो चाहिँ अहिले चाहिँ एउटा आधुनिक तरिकाले लाइनमा रोपेर जाऊ।
लाइनमा रोपेछु, यसरी लाइनमा होइन,
एक बोटदेखि अर्को बोटको फरक चाहिँ 10 सेन्टिमिटर 20 सेन्टिमिटरको फरक छ। यी मकै एकदमै राम्रा हुन्थे, किनभने लाइन आकारमा छरेपछि यो चाहिँ अब वैज्ञानिक तरिकाको मकै छराइ हो क्या यो।
कोही ठाउँमा मरेर
यसलाई तिमीले धेरै होइन एकैपटक यो मकै गोडिदिएको भए, एकपटक मात्रै गोडिदिएको भए यो मकै चाहिँ के हुन्थ्यो भने अब राम्रो ठाउँमा थियो।
यसरी होइन।
अनि अलिअलि ल्याएर तिमीले युरिया त्यसको फेरफेरमा थोरै युरिया र एकैपटक यो मकै गोडिदिएको भएदेखि के हुन्थ्यो, मकै जसरी नै हुन्थ्यो। अब के भयो भने यो मकै पहेँलिँदै गयो, एउटा गोल्ला आन झार यस्तो छ, झारले नि यसको रस खाइराखिन्छ।
झार यस्तो छ, हेर्दाखेरि त झार यस्तो छ होइन, झार कस्तो छ हेर्नु बाबा, झार जुमेर हेर्दाखेरि हेर्नु त झार यस्तो।
यसले खाइराखिन्छ क्या झारले। यो चाहिँ यसको मकैले खाने रस
मकैको लगभग 3 फिट त त्यो अग्लो झारै छ होला अहिले।
छ, मकैले खाने जुन भिटामिन हो नि, रस हो नि, त्यो झारले खाइदिन्छ।
सबै झारले खाइसक्यो नि।
यो चाहिँ न यसलाई यो न मकै गोडियो, गोडे पनि झार मर्थ्यो, यसका जराहरू हल्का हुन्थ्यो मकैका र यो मकै आउँथ्यो।
यहाँ आलु लगाएको ठाउँमा हेर्नु नि, त्यहाँ मकै कति पहेँला भयो थियो। आउँछ
त्यस कारणले गर्दा गोड्नु पनि छैन, अनि यसको रस जति झारले खाइदिएको छ। यो खाद्य तत्त्व त केले खायो त नि भन्दाखेरि झारले खायो, मकैले त ला छैन।
झारले ला होइन,
त्यसो भएर यहाँ चाहिँ एउटा मिस्टेक भएको पाइयो।
यहाँ चाहिँ अलिकति गल्ती भयो जस्तो हजुरले अहिले मान्नुभएको छ। अब यसमा अब बाइचान्स यो 7-8 दिन 10 दिनमा यो चाहिने के हुने भने होइन, झार मरेर मकै फेरि एकदम राम्रा निला र काला भएर डाँठ यत्र भएर आयो भने फेरि यो चाहिँ कस्तो मान्नुहुन्छ? एउटा विश्वासको कुरा त हो अहिलेसम्म।
त्यो सम्भावना झारै मर्ने सम्भावना मैले एकदम कम्ती देखेको छु। यसलाई 5% झार मर्ने सम्भावना राखौँ अहिले। मर्दै मर्दैन नभनौँ है फेरि, ए मऱ्यो भने ए मर्दैन भन्थिस्।
भनेपछि 5%मा हुनुहुन्छ हजुर।
म 5% मात्रै छु है, 95मा छैन।
र 95% यो झारको अवस्था हेर्दा होइन, यसलाई यसरी चाहिँ हाम्रो अवस्था हेर्दा यता नि हेरौँ, यता नि हेरौँ न, यो झार हेरौँ न यहाँ नजिकै।
अब यो झारलाई अहिले हेर्दा यो 95% झार मर्दैन जस्तो लाग्छ मलाई। यदि यो मऱ्यो भने, यो झार मऱ्यो भने फेरि मुखमा केही सुधार आउँछ है फेरि। किन भन्दा
हेर्नु त, ल हेर्नु झार यो 48 घन्टा भइसक्यो, झार अझै चाहिँ आया पनि भनेको छैन। यो देख्दाखेरि हजुरलाई चाहिँ नि
यो देख्दाखेरि मैले झार मर्ला जस्तो मैले मानेको छैन। यदि मरिहालेछ भने,
यो के भने हजुरको विश्लेषण।
विश्लेषण मात्रै हो, मरिहालेछ भने यो मकै केही न केही हरियो पक्कै हुन्छ। किनकि यो झारले खाने फेरि यो भिटामिन छ नि, यो भिटामिन यही मकैले खान्छ क्या, नखाने।
मैले त यो विषयमा दुईवटा भिडियो बनाएर नि हालिसकेँ। यसले दुई दुईवटा घुवा पनि हाल्छ र खनेको भन्दा पनि हो त्यो माथिको त्यो खनेको मकै हो, त्योभन्दा धेरै राम्रो हुन्छ है, डबल राम्रो हुन्छ भनेर पनि मैले फेरि अर्को चाहिँ दुईवटा भिडियोमा मैले भनिसकेको छु है, फेरि प्रमाणित रूपमै।
त्यो भनेको छ हौ, झार मऱ्यो भनेदेखि यो मकै केही न केही आयो, नखाने नि आयो क्या, नत्र
यो चाहिँ कस्तो भने अहिले हजुरले गाउँघरमा हेर्दा यो त पहिला त यस्तो झार भएको ठाउँमा त मकै त एउटा गुवा पनि हालेकै छैन।
ल अब झार यो हो। ल अब यहाँ दर्शकहरूलाई पनि देखाउन, यो झारमा कुनै केही कमी कमजोरी आइछ त अस्ति बिखाले भन्दा फरक।
अनि 48 घन्टा भइसक्यो होइन।
48 घन्टा भइसक्यो, यसलाई केही जात यो छोइएको पनि छैन।
यस्तो हुन्छ, एउटा छिटो झार मर्ने हुन्छ, त्यसले 2 घन्टामै मार्छ।
पातहरू हेरौँ, पातमा कालो पनि केही बसेको छैन।
अर्को ढिलो झार मर्नेले र यसलाई चाहिँ 48 घन्टाबाट लक्षण देखाउँछ, यसले चाहिँ कमसेकम 4-5 दिन लाग्छ दाजु।
ल 3 दिन आज भइहाल्यो, अझ 3 दिन पर्खौँ न।
आज 3 दिन भयो। यिले हेर्नु, यहाँ लक्षण हेर्नु, यी हेर्न आउनु, यी फेरि यो पात अब हरियोबाट हुन छोड्यो कि छोडेन?
खै
यी यो हरियो हुन पर्ने अब हरियो हुन छोड्यो छोडेन? ल भन्नु त। यी बुझ्नुभयो नि त। यी ले हेर्नु, यी फेरि टुप्पाहरू अब अलिअलि पहेँला हुन लाग्यो कि लागेन?
होइन, अलिअलि अलि
ल भन्नु।
अलि अलि अलिअलि कतै कतै हे यो झार यो हेरौँ, यो अलिअलि डढे डढे यस्तो नि देखिन्छ यी।
यी देख्नुभयो त ती?
हेर यो झारकै यो हेर यो
ती हेरी यसरी अब यसरी बिस्तारै लक्षण देखाउँछ।
डढे डढे जस्तो नि अलि आइछ यसको आकार प्रकृति हेर्दा।
मैले भन्दा के हो भने यो सेलेक्टिभ हर्बिसाइड हो होइन। यसले के गर्छ भन्दा पहिला यो मकै हो कि होइन, यो झार हो कि होइन भनेर छुट्याउने यसलाई 3 दिन लाग्छ के। 3-4 दिन त यसलाई कुन झार हो कुन मकै हो भनेर छुट्याउनु लाग्छ। फेरि यत्रो झार मार्ने मकै मार्दैन नि भाइ होइन।
यसलाई परीक्षणको रूपमा हेरौँ।
अब हजुरले अहिले यो चाहिँ अहिले यस्तो वातावरण त तपाईँले मकैमा त सितिमिति देख्नुभएकै थिएन गाउँमा होइन।
देखेको छैन।
अब यस्तो राम्रो बारीमा यस्तै राम्रोसित लगाएको मकैमा यस्तो झार उमारेर होइन, खन्न नसक्ने पनि होइन, फेरि हामीले खन्न पनि सक्ने हो, तर खर्च कम गरेको हो कि।
मकै लाइन आकारमा लगाएको छ नि मकै, हेर्नु कति मजाले लाग्छ हौ।
त्यो समयमा अरू काम गरेर 1000-1200 रुपियाँ त अब त्यो त एकै दिनमा अरू जे काम गरेर पनि कमाइन्छ
खर्च बचाउने काम पनि हुने। तर मैले भने नि एकैपटक क्या एक कोरा मात्रै मकै यसलाई खनिन पाएको भए यसरी खनिनु पर्ने यसलाई।
भनेर। होइन। फेरि कस्तो भयो भने दाजु, हो तपाईँले भनेको ठिक हो, यो कुरा खने अब आयो अलिकति झार देखिन्थेन भन्ने हो, तर मैले त यो झार नआउँदै पनि त हाल्न सक्थेँ नि त, 2 घन्टाको कुरो हो नि त मेरो त होइन। मैले त झार उमारेरै हाल्न पर्छ, किनकि कोदो पनि छर्न छ अझ यसमा।
यहाँ कोदो पनि यही भित्र कोदो छर्ने भने आएन आज।
अझ यो भित्र मैले आमा पनि हाल्नुभयो, यो भित्र अब भोलि पर्सिमा यो झार अलिअलि नुन्छ नि, नुन लगाएपछि कोदो छरिहाल्ने हो।
यो भित्र फेरि कोदो छरेर कोदो बनाउने भन्ने कुरो छ। कोदो छरिहाल्ने कुरो छ भनेपछि अब दर्शकहरूले के बुझ्छ, अब त्यो कोदो यो बारीभित्र जाने खन्दै नखनिकन माथिबाट कोदो छर्दाखेरि अब कोदो हुन्छ कि हुन्न भन्ने कुरो पनि यो दर्शकहरूले एकदम
यो चाहिँ हजुरलाई कि अलिअलि घरतिर गएर यसो अरूको कुरा सुन्दा कान्छाले त यसो गरे अरे भन्दाखेरि अलिअलि हाँसो पनि लाउँदो नि, यसो राति सुतेर यसो सुतेर अनुमान हेर्दा।
म एकदम हाँसो लाग्छ मलाई यो अहिले यो सुन्दा। कोदो छर्ने भन्ने कुरो छ नि यो भित्र कोदो छर्न त सकिन्छ, तर कोदो हुन्छ भनेर मलाई फेरि एक जातै विश्वास लागेको छैन फेरि छैन।
होइन, मैले भिडियो हालिसकेपछि 3-4 जना मान्छेले मलाई फोन पनि हान्नुभयो, यो चिरञ्जीवी के गर्नुभयो तपाईँले त्यो झारमा चाहिँ मकै मारेर अझ कोदो छर्छु भन्ने भनिराख्नु भयो कि।
अनि यसैभित्र कोदो छर्ने भनेपछि त कोदो त अब त हुनै हुँदैन, खन्न पऱ्यो नि, खनेर छर्यो त भने त क्यार्तो क्यार्तो, अब खनेर जाने गिलाएर राम्रो बनाएर छर्यो त क्यार्तो,
अब हेर्न आउनु यतातिर कति बाक्लो छ ल। कोही कोही त झारको लक्षण त थोरै देख्नुभयो नि अघि होइन, थोरै त देखाएँ नि मैले, थोरै त देखाएँ नि त।
अलिअलि त देखाइन्छ, अलिअलि देखाइन्छ। अब न यसको उमेर पुगेर देखाएको न बिखले देखाएको।
होइन, हजुरले मान्नु कि त्यो जुन झार हुन्छ नि,
यसको उमेर पुगेर पनि यो चाहिँ अब त्यहाँभन्दा बढ्ने क्षमता नभएर पनि
जुन त्यो कोदे झार हुन्छ नि, कोदे झार त्यो त हाम्रो मङ्सिरसम्म बाँच्दैन र दाइ
त्यो चाहिँ अब त्यही भएर हेरौँ त नि।
होइन। अब यो कोदे झारमा ए अब यहाँ दाँजेर कुरो हेर्न आउनु न, यी यहाँ हेर्न आउनु, हेर्न आउनु, यी यो अलिअलि पहेँलो छ कि छैन?
मन त खाइसक्यो क्या छैन, यहाँ हालेको विकास खाइसक्यो,
ल हेर्नु न, यहाँ हेर्नु के, यहाँ हेऱ्यो जुन देखिएको छ नि, हेऱ्यो भित्र नपरेको ठाउँमा अलिअलि हरियै छ ती बेसकेरी ती भित्र होइन, यी होइन भित्र हरियै छ, तर हेर यो बाहिरी भाग अलिअलि पहेँलो देख्नुभयो,
अलिक देखेको छु, देखिए जस्तो भइहाल्यो,
अलिअलि देखिन थाल्यो नि त। अनि हेर्न आउने यो दाँजे, यी ले हेर्नु यो हरियो हुन्छ नि त, ले हेर्नु यो छोडो कि छोडेन परान,
हुन्छ अलिअलि छोडिन्छ।
हेर यसरी छोड्दै छोड्दै जाने हो कि, किनकि यो सेलेक्टिभ हर्बिसाइड हो क्या दाइ होइन, सेलेक्टिभ हर्बिसाइड।
अब यसरी हेर्दाखेरि यो पात मऱ्यो छ होइन, यो पात र यो पात फरक पनि छ, त्यति हरियो देखियो होइन।
मरन त नि ती छोडो नि त त्यसले त, ती छोडो
यो
यी के यी यहाँ परान छोडो नि त यसले, यी छोडो नि त, छोडो छोडो होइन।
छोडी चाहिँ अलिअलि देखाइन्छ,
यसलाई मैले भने नि यसले कमसेकम 5 दिन त यो मकै कुन हो झार कुन हो भनेर पत्ता लगाउनु लाग्छ क्या।
यसैमा मऱ्यो भने
अनि बल
त्यो ठिक छ। अहिले यसलाई परीक्षणमा हेरौँ के अरे
हस् ल ल हाम्रो यो चाहिँ सबै चाहिँ कुरो मूल्याङ्कन भयो, हाम्रो दाईहरूले मूल्याङ्कन गर्नुभयो। र साथीहरू तपाईँले चाहिँ हाम्रो एग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नु है। यो मैले औषधि हालिसकेपछि हाम्रो छर छिमेकीबाट आएको कमेन्टहरू हो, झार मर्छ कि मर्दैन, के हुन्छ कसो हुन्छ भन्ने कमेन्टहरू हो है साथीहरू।
होला नि।